श्री गणेशाय नमः। कुमारजी भन्नुहुन्छ, हे अगस्त्य मुनि, जब भगवान विष्णुको सुदर्शन चक्र मिथ्या भयो, त्यसपछि बाँकी देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्य सबै त्राही त्राही गर्दै दसैँ दिशा भाग्न थाले। सबैले एक आपसमा भन्न थाले, जुन चक्रको तेजले ब्रह्मा, विष्णु, महादेव पनि सावधान हुन्छन्, तस्तै चक्र आज निष्फल भयो भने दक्ष प्रजापतिको प्राण कसरी बाँच्छ? हाम्रो पराक्रमले के नै गर्न सक्छ र? यसरी डरले भरिएका देवगण आ आफ्ना लोकतिर भाग्न थाले। सबै विपक्षी भागेकै बेला कालजस्ता महावीर वीरभद्र क्रोधले ओठ टोकेर नागले श्वास फेरे जस्तो श्वास फेर्दै वर्षाको मेघ गर्जे जस्तै गर्जेर दक्ष प्रजापतिको टुप्पी समातेर भूमिमा पछारिदिए। वीरभद्र गर्जे, हे पापिष्ठ दक्ष, तैले महादेवको निन्दा गरिस्, आफ्नै छोरी सतीलाई मारिस्। त जस्तो पापी त्रिभुवनमा कोही छैन। अब तेरो यज्ञ कस्तो हुन्छ हेर्छु म। यति भन्दै वीरभद्रले एकै प्रहारमा दक्षको शिर छुट्याएर त्यही बलिरहेको यज्ञकुण्डमा बलिरहेको अग्निसँगै होमिदिए। भीषण गर्जन भयो, जस्तो पुरा आकाश फाटे जस्तो। दक्ष प्रजापतिको शिर यज्ञाग्निमा विस्फोट भई नाश भयो। दक्षको वध देखेर महाकाली, नन्दी, भृङ्गी, चतुष्टति योगिनी, भूत प्रेत पिशाच, शिवगण सबै एक स्वरले भने, धन्य छौ हे वीरभद्र, शिवनिन्दक दक्षको नाश गरियो। तिमी जस्तो पराक्रमी त्रिभुवनमा दुर्लभ छ। र सबै नाच्दै गाउँदै भीषण तर दैवी आनन्द प्रकट गर्न थाले। हे ऋषि, यस्तो दृश्य देखेर दक्षकी पत्नी वीरणी धैर्य धरिरहन सकिनन्। आँधीले केराको थाम ढलाए झैँ भूमिमा ढलिन्, मूर्छा भइन्। केही बेरपछि चेष्टा भयो। आँखाबाट अविरल धारा आँसु बगाउँदै बिलोना गर्न लागिन्। हे स्वामी दक्ष, मलाई अनाथ बनाई तिमी कता गयौ? जगदीश्वर महादेवको निन्दा गर्यौ, यज्ञमा डाकेनौ, यही पापले तिम्रो प्राण गयो। अब म के गरौँ? म कसको शरण जाऊँ? अनेक प्रकारले शोक विलाप गर्दै वीरणीले वीरभद्रसँग विन्ती गरिन्, हे ईश्वर तुल्य वीरभद्र, मेरो पति दक्ष अज्ञानी अहंकारी थिए, ज्ञानको चेष्टा पनि थिएन। तर यस्तो मूर्खलाई मारेर के तपाईँको यश बढ्छ? मलाई विधवा नबनाए मूर्ख दक्षलाई बचाइदिनुहोस्। तपाई नै सृष्टि, स्थिति, संहारकर्ता रुद्रको अंश, ब्रह्मा, विष्णु, महेश सबै तपाई नै। मेरो मुख हेरेर पतिदान दिनुस्, पतिको अपराध क्षमा गरिदिनुस्। वीरणीको करुण विलाप, इन्द्रादि देवताहरूको आकाशवाणी, हे वीरभद्र, दक्षलाई बिउताई वीरणीलाई सान्त्वना देऊ भन्दै फूल वर्षा गरे। यो सुनेर वीरभद्रको हृदय पग्लियो। उनले भने, हे वीरणी, तेरो स्तुति भक्तिले म प्रसन्न भए, तलाई स्वामीको वर दिन्छु, तर दक्षको शिर त मैले यज्ञमा होमिसकेँ, त्यसैले पहिले जस्तै शिर जोड्न सम्भव छैन। अहिले यज्ञमा बलि दिएको बोकाको टाउको जोडेर बिउताइदिन्छु, किनकि उसले पशु जस्तै अविवेकले शिवको निन्दा गरेको हो। यति भनिसकेर बोकाको टाउको ल्याई दक्षको धडसँग जोडे। दक्ष प्रजापति बोकाको टाउको लिएर फेरि प्राणवान भए। वीरणीले आँसु पुछ्दै पति र वीरभद्रलाई दण्डवत गरी आफ्नो गृहतिर लागिन्। वीरभद्र, महाकाली र शिवका समस्त गणहरूले दक्षको सेना नाश गरी यज्ञ विध्वंस गरेर त्यहाँबाट अन्तर्ध्यान भए र कैलाश पर्वतमा पुगी महादेवको चरणमा साष्टाङ्ग दण्डवत गरे। हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ठ दक्षको शिर काट्यौं, यज्ञ विध्वंस गरियौं, तर उसकी स्त्रीको करुण विलाप देखेर यज्ञको बोकाको टाउको जोडी दक्षलाई फेरि जीवन दिएर आएको छु। महादेवले प्रसन्न हुँदै भने, हे वीरभद्र, महाकाली, तिमीहरू धन्य छौ, म सन्तुष्ट भएँ। त्यसपछि तिनीहरूलाई आफ्नै तेजमा लीन गराए। कुमारजीले भने, हे अगस्त्य मुनि, यसरी दक्षको यज्ञ विध्वंस भयो र सतीदेवीको प्राण गयो। अगस्त्य मुनि विनम्र स्वरमा सोध्छन्, हे कुमारजी, त्यसपछि के भयो? सती नभएपछि महादेवको अवस्था कस्तो भयो? कैलाशमा के परिवर्तन आयो? यो सब सुन्ने ठूलो इच्छा छ। कुमारजी भन्छन्, हे अगस्त्य, तिमीलाई एक पुरानो प्रसङ्ग सुनाउँछु जसका कारण दक्ष शिव निन्दक बन्यो। एक पटक प्रयागराजमा ऋषि मुनिहरूले ठूलो यज्ञ गरे। ब्रह्माजी विराजमान थिए। बडा बडा मुनिहरूले ज्ञानकुण्डका विषयमा बहस गरिरहेका थिए। शिवजी सतीदेवी र आफ्ना गणहरू लिएर त्यही सभामा पधार्नुभयो। सबैले भक्तिपूर्वक प्रणाम गरे, स्तुति गरे। थोरै समयपछि प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ आए। सबैले उनको सत्कार गरे, तर परम स्वतन्त्र महेश्वर आफ्नो आसनबाट उठेनन्, यथावत समाधि मुद्रामै बसिरहे। दक्षले यो देखेर आत्म अहंकारमा जले। उसले मनमा सोचे, म ब्रह्माको छोरो प्रजापति सभाको अगुवा हुँ।
यो महादेवले उठेर प्रणाम पनि गरेन। दक्षले सबै अगाडि कराउँदै भन्यो, हे ब्राह्मण हो, हे देवताहरू हो, यो पाखण्डी, तामसी, नशेबाज, भूत प्रेतसँग बस्ने, स्त्रीमा सदैव आसक्त रहने यस शिव यद्यपि सम्बन्धले यो मेरो छोरी ज्वाइँ हो, तर आजदेखि म यसलाई देवसभाबाट बहिष्कार गर्छु। आजदेखि यसले कुनै यज्ञमा भाग लिन पाउने छैन। यसरी दक्षले महादेवमाथि श्राप दिए। यो सुनेर नन्दीश्वरको आँखा राता भए। उनी उठेर गर्जिए, हे दुष्ट बुद्धि दक्ष, के तैले शिव तत्त्व चिन्दैनस्? तैले भृगु आदि ऋषिमुनिको बीचमा महादेवको उपहास गरिस्। यो तेरो घमण्डको परिणाम हो। अब म पनि शिवको प्रभावले तँलाई श्राप दिन्छु। तन्द्र तैँले आश्रित बनाएका घमण्डी ब्राह्मणहरूले वेदको साँचो अर्थ नबुझुन्, केवल मन्त्र र आशीर्वादको रूपमा मात्र लिउन्, वेदको अन्तरार्थबाट वञ्चित होउन्। नन्दीको क्रोध देखेर भगवान शङ्करले सोधे, हे नन्दीश्वर, बुद्धिमानले यति क्रोध गर्नु हुँदैन। ब्राह्मण र वेदलाई श्राप दिन्न, दक्षको श्रापले मलाई छुन्न, तिमी शान्त हौ। यसरी महादेवले क्रोध रोकिदिनुभयो। त्यस दिनदेखि दक्षमा शिवप्रति द्वेष बस्यो र ऊ शिवनिन्दक कहलिन थाल्यो। कुमारजी भन्छन्, हे अगस्त्य मुनि, त्यसै दक्षले पछि शिवलाई यज्ञमा नडाक्ने साहस गर्यो। अब सुन, सतीदेवीको देह त्यही यज्ञकुण्डमा निष्प्राण परिरहेको बेला महादेव त्यहाँ पग्लेर आइपुग्नुभयो। उहाँले सतीको जलेको देह कुण्डबाट बाहिर निकालेर आफ्नो काखमा राख्नुभयो। तिनै आँखाबाट आँसु झर्न थाल्यो। हे प्रिय सती, कैलाशलाई शून्य बनाई मलाई एक्लै छोडेर कता गयो? मेरो वचन नमान्दा तिम्रो यस्तो अवस्था भयो। अब म कसका लागि बाँचिरहँ? धैर्य टुट्यो। महादेवले सतीको मृत शरीर आफ्नो पीठमा बोकेर बहुला जस्तै पृथ्वीभरि भटकन थाल्नुभयो। हे अगस्त्य मुनि, सतीदेवीको अङ्ग गलित भएन, दुर्गन्ध फैलिएको थिएन, निदाएको जस्तै भएर महादेवको पीठमा रहिरह्यो। शिवजी कहिले काखमा च्याप्नुहुन्थ्यो, कहिले अङ्कमाल गर्नुहुन्थ्यो, कहिले छातीमा टाँस्नुहुन्थ्यो। तिमी बिना अब मेरो चित्त कसरी दृढ रहोस् भन्दै संसार डुल्न थाल्नुभयो। हे अगस्त्य मुनि, महादेव सतीको देह बोकी जब जब भ्रमण गर्न लाग्नुभयो, त्यसपछि सतीदेवीका अङ्गहरू जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ शक्तिपीठ उत्पन्न भयो। कुमारजी अन्त्यमा भन्छन्, हे अगस्त्य, अब म अर्को अध्यायमा सतीदेवीको अङ्ग पतन र शक्तिपीठ प्रसङ्ग विस्तारमा सुनाउनेछु।